दर्शकवृन्द, म आज उदयपुर सिमेन्ट उद्योग लिमिटेडको प्राङ्गणमा आएको छु। विशेष गरी यो लामो समयसम्म बन्द रहेको उद्योग हिजोबाट सञ्चालनमा आएको छ। विगतको सरकारले चाहिँ अब सरकारी उदयपुर सिमेन्ट उद्योग लगायतका विभिन्न चाहिँ सरकारी उद्योगहरू चाहिँ अब निजीकरणमा जाने होइन, एउटा चाहिँ उद्योगलाई चाहिँ अब निजीकरणमा लाने भन्ने प्रक्रिया गरिरहँदाखेरि चाहिँ अहिले नयाँ सरकारले चाहिँ उद्योग सञ्चालन गर्नुपर्छ भनेर चाहिँ अहिले उद्योग को चाहिँ हिजोबाट उद्योग सञ्चालनमा आएको छ। अब यो कति दिनसम्म सञ्चालन हुने हो त्यो त हेर्ने बाँकी छ होइन। र उद्योग चाहिँ नियमित रूपमा सञ्चालन हुँदाखेरि सबै पक्षलाई चाहिँ फाइदा हुन्छ। एउटा चाहिँ यो भनौँ न नेपालकै यो एउटा शान उदयपुर सिमेन्ट उद्योग भनेको एउटा चाहिँ विशेष गरी नेपालको प्रतिष्ठित एउटा उद्योग हो होइन, सरकारी उद्योग हो, नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालनमा रहेको उद्योग हो। यो चाहिँ अहिले क्लिङ्कर अहिले उत्पादन गर्ने काम हिजोबाट भयो भने अब बिस्तारै यो चाहिँ अब सिमेन्ट मिल पनि चल्छ भन्ने कुराहरू गर्नुभएको छ। र साथसाथै अब एक हप्ताभित्र चाहिँ यो प्याकिङ पनि सुरु, यो वितरण जुन सिमेन्ट वितरण गर्ने, सिमेन्ट बिक्री गर्ने पनि सुरु हुन्छ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। अब हेरौँ है त के के छ उदयपुर सिमेन्ट उद्योगमा, के के पार्ट्सहरू चलिरहेको सो बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ अहिले उदयपुर सिमेन्ट उद्योगको चाहिँ यहाँ अहिले स्टोरमा यो चाहिँ कोइला यहाँ राखिएको छ होइन। यो मोटामोटी अन्दाजी अब भनौँ न यहाँ कर्मचारीका स्रोतका अनुसार चाहिँ यहाँ 1500-1600 टन जति अहिले यहाँ राखिएको छ। र अहिले सञ्चालन भएको चाहिँ अहिले प्रयोग भएको यही कोइला हो, अहिले प्रयोग भइरहेछ। यो चाहिँ किल अनि चलेको धेरै दिन पछाडि यो चलेको छ किल। अहिले चाहिँ यहाँ क्लिङ्कर उत्पादन हुँदैछ यो उद्योगमा होइन। यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यहीँ चलिरहेछ किल। उद्योगको पाटपूर्जाहरू यसरी चलिरहेको छ उद्योगहरू। यो धेरै दिनपछि यो चलेको, यो आज 2 दिन भयो। ओहो कस्तो हिट है, धेरै तातो हुँदो रहेछ यहाँ। सायद यो आगो यो फायरिङ गरेको यहाँ विशेष गरी यो। ल हेर्नुहोस् यो, ए यसलाई नि भन्छ फायरिङ। यहाँभित्र चाहिँ क्लिङ्करहरू चाहिँ पाक्ने काम गर्छ होइन। अनि क्लिङ्कर पाकेर अनि त्यसपछि डल्लो डल्लो भएर चाहिँ बाहिर निस्किने गर्दछ। यो तपाईँहरूले देखिराख्नु भएको छ। यो क्लिङ्कर यहाँको क्लिङ्कर चाहिँ यसरी यो भकारीमा जान्छ, यसरी जम्मा हुन्छ। यो भकारीमा जम्मा भइसकेपछि त्यही क्लिङ्करलाई चाहिँ पछि फेरि पिसेर सिमेन्ट बनाउने काम गरिन्छ। यो क्लिङ्कर यसरी यो चाहिँ भर्याङ मार्फतबाट यसरी यहाँबाट चाहिँ भकारीमा जाँदैछ, त्यहाँ चाहिँ जम्मा हुन्छ क्लिङ्कर यसरी। यो चाहिँ अहिले कन्ट्रोल रुम हो यो होइन, उदयपुर सिमेन्ट उद्योगको यो मुख्य मुटु भनौँ न, यो सबैभन्दा ठुलो यो चाहिँ कन्ट्रोल रुम हो होइन। अब यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ बत्तीहरू सबै बत्तीहरू यहाँ यसरी पिलिक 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 बलिरहेको छ। यसको मतलब फ्याक्ट्री अहिले चाहिँ सञ्चालनमा रहेको छ भन्ने कुरा जानकारी प्राप्त गर्न सकिन्छ। त्यही पनि म एकजना यहाँ सरलाई, यहाँ प्राविधिक सरसँग चाहिँ म कुरा गर्न गइरहेको छु। सर तपाईँलाई चाहिँ हार्दिक स्वागत छ। यहाँ प्रकाश सर हुनुहुन्छ है। यो अलिकति थोरै CR2 को बारेमा यो अहिले के के चलिरहेछ, के के चल्न बाँकी छ होइन, अथवा के केमा प्रब्लम भएको छ, अलिकति थोरै बताइदिनु न ल।
हाम्रो उद्योग लगभग 6 महिनादेखि बन्दको अवस्था कारणले गर्दा होइन, फायरिङ हिजो भएको हो, फिटिङ पनि भएको, टाइम टाइममा केही न केही टेक्निकल प्रब्लम आइरहेको छ होइन।
हजुर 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 हजुर
अहिले पनि एउटा प्रब्लम आएको छ पिकोल हपर सम्बन्धी होइन, त्यो पनि साथीहरूले गर्दै हुनुहुन्छ।
हजुर हजुर।
1 घन्टामा सायद सञ्चालनमा आउला होइन।
ए भनेपछि अहिले यो रातो बत्ती जति सबै छ यो अहिले सञ्चालन नभएको, ए रातोको मतलब सञ्चालन भएको, बत्ती नबलेको छ भने जस्तै यो मानिलिउँ यहाँ अहिले बत्ती बलेको छैन होइन, यो भनेको यो सञ्चालन छैन।
सञ्चालन भएको हजुर।
यो के सञ्चालन नभएको यो चाहिँ?
अनि त्यो सञ्चालन हरेक कुरो सञ्चालन हुनैपर्छ जरुरी छैन कि, त्यो कन्डिसन अनुसार हामी होइन के चलाउनु पर्छ होइन, अपरेसन टाइममा त्यो हेरेर गर्छौँ होइन, कन्डिसनले के मागिरहेको छ त्यो अनुसार।
ओके ओके हजुर हजुर ए ए ए भनेपछि अहिले जुन उद्योगमा नि अहिले के के चाहिँ चलिरहेको छ थोरै बताइदिनु न।
अहिले त हाम्रो रबिल पनि सञ्चालनमा छ होइन,
ओके ओके मिल पनि सञ्चालनमा छ, किल पनि सञ्चालन छ, सिमेन्ट जस्तै दिने जुन प्याकिङ छ नि त्यो छ कि छैन?
पनि सञ्चालन छ, पिल पनि सञ्चालनमै छ हजुर। त्यो त अब सिमेन्ट डिपार्टमेन्टलाई थाहा होला सर होइन, हाम्रो काम हो क्लिङ्कर निकाल्ने, यहाँबाट देखिँदैन।
ए भनेपछि यहाँबाट देखिँदैन त्यो? ओके
कन्ट्रोल रुम भनेको अप टु क्लिङ्कर प्रोडक्सनसम्म मात्रै हो, क्लिङ्कर निकाल्ने।
ए भनेपछि यहाँ चाहिँ क्लिङ्करसम्मको चाहिँ यहाँ आउँछ होइन, अपडेट हुन्छ। धन्यवाद सर है त।
धन्यवाद।
यो चाहिँ उदयपुर सिमेन्ट उद्योग हो। यो अहिले चाहिँ यहाँ विशेष गरी यो क्लिङ्कर उत्पादन गर्ने काम चाहिँ अहिले चलिरहेछ होइन। अब यो क्लिङ्कर भइसकेपछि चाहिँ अनि त्यही क्लिङ्करबाट सिमेन्ट बन्ने हो। अनि त्यसपछि प्याकिङमा जान्छ, प्याकिङ अनि बोरामा प्याक भइसकेपछि अनि मात्र यो बिक्री हुने गर्दछ। यो चाहिँ यहाँ यसरी धुवा आइरहेछ होइन। यो चाहिँ एकदम चलेको छ, अहिले सञ्चालनमा छ। यहाँलाई हार्दिक स्वागत छ। जुन अहिले उदयपुर सिमेन्ट उद्योग चाहिँ यो हिजोबाट सञ्चालनमा आएको छ भन्ने सुनेको छ होइन। फुल फेजमा सञ्चालनमा हो कि के के चाहिँ पार्ट्सहरू अहिले सञ्चालन भइरहेको छ बताइदिनु न।
हाम्रो प्रोसेस लाइनको सवालमा हाम्रो प्लान्ट लगायत खानीको पनि लामो समयदेखि बन्द थियो। अहिले हामी खानीको रोप लाइन र प्लान्टको किन, अब केही समयपछि केही दिनपछि सिमेन्ट मिल र प्याकिङ टोटल प्लान्ट नै कन्टिन्यू गर्ने चाहिँ हामी त्यही प्रोसेसमा छौँ, त्यही तयारीमा त्यही चाहिँमा लागिरहेछौँ।
जस्तै अहिले यो जुन हिजोबाट सञ्चालन भयो नि, यो चाहिँ के छ, यो कहिलेसम्म सञ्चालन हुन्छ? बिचमा चाहिँ फेरि 4-5 दिन एक हप्ता चल्ने फेरि बन्द हुने त्यस्तो चाहिँ भइरहेको छ होइन। यो चाहिँ के छ हजुरको विचारमा, यो अलिक लामो समय चल्छ कि के छ?
अहिले समस्या त हामीसँग मेन आर्थिक समस्या नै हो।
हजुर
यदि अहिले हामीसँग करिब करिब 15-20 दिनलाई चल्ने कोइला हामीले जम्मा गरिसकेका छौँ।
हजुर।
1500 टनभन्दा माथि नै कोइला छ। त्यो कोइलाले अब कोइलाको सप्लाई नहुँदा पनि 15-16 दिन चाहिँ नै चल्छ। त्यही बिचमा हामी सिमेन्ट उत्पादन भइसकेपछि, बिक्री भइसकेपछि सम्बन्धित सप्लायरहरूलाई चाहिँ नि उनीहरूको पेमेन्ट दिँदै कोइला मगाउँदै यसलाई सकेसम्म कन्टिन्यू अब कति जान्छ प्लान्टले साथ दिन्जेलसम्म कन्टिन्यू नै लाने, त्यो 15 दिन चलाएर बन्द गर्ने होइन, कन्टिन्यू नै लाने, यसलाई नियमित रूपले चाहिँ नि अगाडि चाहिँ यसको प्रोसेस लाने विचारमै हामी त्यसरी नै तयारी गरिरहेछौँ।
अनि यहाँ अहिले बजारमा हल्ला पनि छ होइन, अब के कति सत्य हो? जस्तै अहिले चाहिँ उदयपुर सिमेन्ट उद्योगबाट चाहिँ जुन उत्पादन हुन्छ सिमेन्ट होइन, त्यसको चाहिँ लागत मूल्य बिक्री मूल्यभन्दा चाहिँ बढी छ भन्ने सुनिन्छ, के हो सर यसको बारेमा यसो बताइदिनु।
होइन, अब यो लागत मूल्य बिक्री मूल्यभन्दा बढी भए त फ्याक्ट्री बन्द नै गर्नु पर्थ्यो। यहाँ दुईवटा चिजहरू छ, जस्तो अपरेटिङ कस्टहरू जुन लाग्छ हाम्रो र मेटेरियल, मेन पावर लगायत। अब हामीसँग इन्ट्रेस्ट त खासै क्यापिटलको इन्ट्रेस्ट तिर्नु पर्दैन, मेन हाम्रो लाग्ने भनेको विद्युत, यिनीहरूको खर्च डाइरेक्ट एक्सपेन्सेस भन्छ। डाइरेक्ट एक्सपेन्सेस भन्दा त हाम्रो कस्ट धेरै नै धेरै माथि छ, हामी त्यसमा घाटामा पर्दैनौँ। तर अब सरकारी नियमअनुसार गर्नुपर्ने अरू दायित्वहरू, दीर्घकालीन दायित्वहरू जस्तो डिप्रिसिएसनका कस्टहरू हाल्दाखेरि, अरू कर्मचारीका दीर्घकालीन लियाबिलिटीका चाहिँ नि कस्टहरू, दायित्वहरू, यिनीहरू सम्पूर्ण हिसाब गर्दाखेरि सुरुदेखि नै, अहिले होइन, सुरुदेखि नै हाम्रो चाहिँ नि संस्था घाटामा देखिन्छ। तर इन्डाइरेक्ट एक्सपेन्सेसहरू, इन्डाइरेक्ट कस्टहरूले चाहिँ नि घाटा देखिने हो। तर अपरेटिङ हिसाबमा हामी फेरि रिअपरेसन गर्नलाई त्यसरी घाटा परेर चलाएर झन् घाटा परेर लस हुने भन्ने हिसाबमा चाहिँ त्यसरी हुँदैन त्यो।
भनेपछि यो निरन्तर रूपमा चाहिँ उद्योग सञ्चालनमा आयो भने यो चाहिँ बिस्तारै बिस्तारै अब घाटा चाहिँ यसले चाहिँ बिहोर्दै जाने र अन्ततः नाफामा जाने छ होइन त?
यो हामीले अपरेसन नै कन्टिन्युटी गर्न नसक्नाले हाम्रा दायित्वहरू बढ्दै गएका छन्। यदि प्लान्टलाई कन्टिन्यू दिन सकियो भने आजको भोलि नै चाहिने दायित्वलाई हामीले कम्प्लिट गर्न नसके पनि बिस्तारै यसलाई मेन्टेन गर्दै गर्दै फ्याक्ट्रीले साथ दिनु पर्यो, हाम्रा सप्लायर साथीहरूले साथ दिनु पर्यो, यो बेलामा सरकारले अलिकति हेरिदिनु पर्यो। यी सबै सिचुएसन मिल्यो भने यसले पूर्ववत रूपले आफ्नो अब प्लान्ट आफ्नो ठाउँमा चाहिँ नि करिब करिब ठिक कन्डिसनमा छ। त्यो हिसाबले चाहिँ यी दायित्वहरू सामान्य रूपमा बिस्तारै वान बाई वान गर्दै तिर्दै अगाडि जानलाई चाहिँ त्यति समस्या पर्दैन होला।
भनेपछि अहिले जुन उदयपुर सिमेन्टको चाहिँ गैँडा छाप सिमेन्टको चाहिँ अहिले डिमान्ड पनि हाई छ होइन। मान्छेले चाहिँ अब भर्सक गैँडा छाप नै सिमेन्ट प्रयोग गरेर चाहिँ घर बनाउँ भन्ने चाहना हुन्छ होइन। तर सिमेन्ट बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको चाहना चाहिँ पुरा हुन सकेको छैन। अब पक्कै पनि अब केही महिना अथवा केही दिनपछि चाहिँ ती आम उपभोक्ताहरू जसले चाहिँ उदयपुर सिमेन्ट उद्योगको चाहिँ गैँडा छाप सिमेन्ट प्रयोग गर्न चाहन्छन् उनीहरूले अब प्रयोग गर्न सक्छन् होइन त?
करिब करिब 5-7 दिन पछि हामी बजारमा सिमेन्ट हाम्रो बिक्रीको प्रोसेसमा जान्छ होला। यदि प्लान्टले साथ दियो, कन्टिन्यू गयो, हाम्रो साथीहरू खटिराख्नु भएको छ, रात दिन खटिराख्नु भएको छ, प्रोसेस अहिले इम्प्रुभमेन्टकै चरणमा छ, त्यो भयो भने अब हामी अहिले क्लिङ्कर उत्पादनको चरणमा छौँ। अब केही दिनपछि सिमेन्ट गर्दै सेल्सको करिब करिब 5 दिन 7 दिनभित्र चाहिँ बजारमा सिमेन्ट जाने करिब करिब त्यही तयारीमा छौँ हामी।
भनेपछि एक हप्तापछि उपभोक्ताले सिमेन्ट पाउँछन्।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।